पछि म आज भ्लग बनाउँदैछु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो सबैजना सपोर्ट गरिदिनु होला। म अहिलेसम्म सुतिरहेको छु, बेडरुमै छु गाइस, अल्छी लागिरहेको छ उठ्न। अनि ड्युटी छ, खाना पकाउनु पर्छ अब चाहिँ। सो अब म अन्डा पकाउँदैछु गाइस। खुर्सानी हालिसकेँ, त्यसपछि चिरा, मैले इन्डक्सन बन्द पो गरेको थियो धेरै तातेर। अब फ्राई गर्नुपर्ने भनेपछि अर्को फ्राई 20-40मा पाकिहाल्छ मेरो अन्डा भुर्जी। एकछिन लाग्छ प्याज ब्राउन भएपछि, अनि त्यसमा यसमा बेसार हाल्ने, अनि मैले अन्डा फ्राई गरेर राखेको थिएँ त्यो हालिदिने, अनि भइहाल्यो गाइस। एक्लैको लागि त खाना पनि पकाउनु कस्तो अल्छी लाग्छ गाइस। अनि त्यही भएर अन्डा भुर्जी मात्रै पकाएको। अनि त्यही हो, त्यसमा अब खाने अल्छी लाग्दैछ मलाई खाना पकाउनुलाई। अनि थोरै यति खाना पकाउँदा नि मलाई धेरै हुन्छ, जति नै पकाउँदा नि मलाई धेरै हुन्छ पकाउनु। त्यही भएर मलाई पकाउनु पनि मलाई लाग्दैन। म यति त खान्छु, तपाईँलाई थाहा नै छ म कति धेरै लुती छु भनेर। चिसो चिसो हावाले। मेरो खाना रेडी भइसक्यो, चामल अनि यहाँ चाहिँ घिउ लिएको छु। के को अचार हौ यो, के भन्छ, खुर्सानीको अचार अनि अन्डा भुर्जी। यहाँ हेर्नु गाइस, मेरो थालमा खुर्सानी नै खुर्सानी छ। यहाँ हेर्नु, सुकेको खुर्सानी, त्यो अनि त्यो साइडको त्यो यो खुर्सानीको अचार। सो मैले खाएँ ल। So tasty. तर मेरो अन्डा भुर्जीको प्याज अलिक डढेको रहेछ। खुर्सानी पिरो भएन भने मलाई रुच्दैन हौ, म एकदम पिरो खाने क्या, चटपट खाने मान्छे। सो गाइज, म छिटो छिटो रेडी हुँदैछु किनकि यहाँ साथीले फोन गर्थ्यो, साथीले रिसिभ गर्नुपर्ने छ, त्यही भएर म छिटो छिटो रेडी भइरहेको छु गाइज। यहाँ म हस्पिटलको पछाडि गेटमा उभिरहेको छु, साथीलाई फोन गर्दैछु, वेटिङ लिस्टमा छ। अब के गर्नु, ड्युटी जाम कि क्या, म जाम कि नजाम, यहीँ बाहिर पर्खिँदै गरौँ भनेको फोन पनि लागिरहेको छैन, के को पर्खिनु, मलाई ढिलो हुन्छ ड्युटी जानलाई। सो गाइज, पहिला पनि म यो बाटो हिँड्थेँ कि होइन, यो बाटो पिच थिएन, अहिले पिच गर्दैसकेको रहेछ। न त पहिला हिलो नै हिलो हुन्थ्यो पानीको सिजनमा, अहिले चाहिँ राम्रो बनाइदिएको रहेछ हौ। तपाईँहरूलाई म देखाइदिन्छु ल। यहाँ हेर्नु कति धेरै तित्री फरेको छ, त्यो पहेँलो पहेँलो कलर हेर्दै हुनुहुन्छ नि, सबै तित्री हो। बाफरे, यति तित्री फरेछ नि, मैले कता कता पनि देखेन, किन यति साह्रो तित्री फरेको हौ। यहाँ कोही टिपेर खाँदैन पनि हौ। कति धेरै तित्री छ। ममा कत्रो ठुलो रुख छ, चढ्नै सकिँदैन मलाई, न त चढेर अघि टिपेर खाइसकेको सकिन्थ्यो। सो म ड्युटी सकेर रुम आइसकेँ। आज यस्तो गर्मी छ नि गाइस, यस्तो गर्मी छ। झन् बिहान त 5 बजे नै घाम टलक्क टल्किरहेको थियो, अहिले नै गर्मीले पागल भइरहेको छु, पसिनै पसिना भइरहेको छु। यस्तो नुहाउनु मन लागिरहेको छ, तर अहिले नुहाउँदिनँ किनकि अहिले सब्जी किन्न बजार जानुपर्छ हटिया, अनि फेरि हटियामा पनि त्यस्तै भिडभाड हुन्छ, फेरि गर्मीले मरिन्छ। त्यही भएर अहिले सब्जी किन्न जाने। आज बुधबार हो, सो बुधबार हटिया लाग्छ, त्यही भएर म जाँदैछु सब्जी किन्नलाई। अब चाहिँ आज गलेर हत्तु भइसक्यो ड्युटीमा, कस्तो बत्बत्ती पोल्दैछ हौ खुट्टा चाहिँ। किनेर आइसक्यो, यहाँ कति धेरै सब्जी किनेर आएँ। सो हाम्रो भोक लाग्यो, सो त्यही भएर हामी चटपटे खानलाई यहाँ बसिरहेको छु म र मेरो साथी। कति दिनपछि झापाको गिलो चटपटे खाँदैछु गाइज। वाउ। पकाउँ भनेको बत्ती नै गयो, बत्ती छैन, इन्डक्सनै चल्दैन। इन्डक्सन चल्दैन भने खाना पाक्दैन गाइज। अब 8:30 भइसक्यो, हटियाबाट उता ओर्दा अब के गर्नु भयो, आफूसँग ग्यास छैन के पकाऊँ। आज भोक लाइन आएन, बत्ती आएन भने त भोकै बस्नुपर्छ गाइस, भोकै भोकै सुत्नुपर्छ।